नमस्ते। आज चाहिँ म देख्दै हुनुहुन्छ बिहान बिहान क्याप टोपी लगाएर हरियो टी सर्ट हो गइसकेँ, रोड कट्दैछु। अब चाहिँ म जानेछु लामो सफरतिर र ऊ आइसक्यो मलाई चाहिँ लाने बस। यसै बसमा जाने हो म चाहिँ सामान लिन। र बसभित्र के कस्तो छ पुरै एसी सेसी र आइसक्यो र बस पनि रोक्यो। अब म बसभित्र जाएँ। बसभित्र देख्नुहुन्छ मान्छे उभिएका उभिए छ। त्यो गयो टिटी टिकट काट्ने। मैले पनि टिकट लिएँ र मेरो ब्याक साइड पनि मान्छे फुल छ, म पनि उभिएरै गएको छु र पुरै उभिएर यसरी भयो यात्रा। र लेट्सको साथी के कस्तो देखिन्छ बाटोमा फोटोसँगै देख्नु होला। र गाइस पहिला जस्तो छैन अहिलेका बसमा, म देखाउनेवाला छु। अगाडि सबै पावर स्टियरिङ हो, हल्कासँग पनि गाडी काटिन्छ। यसरी यहाँनिर गाडी थोरै रोक्यो, मान्छे चढ्यो। अब लाग्यौँ हामी अगाडि। र गाइस यो बस गयो, बसबाट उत्रिसकेँ म चाहिँ। अब जाने विशेष गरी जान्दाका लागि हो, विशेष गरी जान्दाका लागि। र मैले ल्याउनु थियो त्यहाँबाट सामान हो, त्यो भएको कारणले रोड क्रस गर्न बहुत गाह्रो। र गाइस यस्तै छ यहाँ। र गाइस भोले भोले धीरे धीरे यताबाट लाग्यो म चाहिँ सामानका लागि। मैले ल्याउनु पर्ने आज चाहिँ तेल र आदि इत्यादि सामानहरू छ। हेर्छु त्यहाँ पुगेपछि के कसो हुन्छ, पैसा कति पुग्छ। अब कुदेर हिँड्नुपर्छ, भिडियो पनि बनाउँदै यस्तै छ। यति सानो झोपडीमा पनि अन्डाको भुजिया बनाएर बेच्दो रहेछ। गोलले गोलगप्पा। अगाडि यिनीहरू पुग्दा सब्जी पनि ठेलामै बेच्छ। हो, सब्जी पनि ठेलामै बेच्दो रहेछ। मैले एकछिन हिँड्दैछु यतातिर। यो हातले कुडा कबाड सामान बोक्ने हातको ठेला हो, काठले बनाएको। यतातिरको सिस्टम यही नै हो। यतातिर पुरानो पुरानो काठलाई ल्याउँछन् हो र यसले नै रिपेयरिङ गरेर नयाँ बनाउँछन्। यस्तो सिस्टम। म चाहिँ अब यहाँबाट जानुपर्ने राइट हो, जानुपर्ने राइट। व्यापार यत्रो सानोमा पनि भइरहेको छ। सानो खोक्रा छ त्यहीँभित्र एउटा हुन्छ। यहाँ अगाडि समुद्रमा विकासले गति फेरिरहेको छ। यहाँनिर कबाडको मात्रै हो, र यहाँनिर फोहोर फालेको हुन्छ घरको किनेको फोहोर। तर डेलीका डेली गाडी लाग्छन्। र उता चाहिँ यो बजैले फोहोर उठाउँदो रहेछ। फोहोरमा भएको के छानेर बोतल साह्रै गनाउँछ। यतापट्टि देख्यो भने चाहिँ पुरै फुल कबाडकै हो। यतापट्टि खतरा फिल्टर रहेछ। र यतापट्टि चाहिँ अटोहरू थोरै पार्किङ गरेछन्। म यहाँबाट पाइदल किन गएँ भन्दा गाडीमा गयो भने एक ठाउँमा बाटो बन्द छ, अहिले बाटो बन्दै गरेछ, अर्को बाटो जान लामो हुन्छ, ढिलो पनि हुन्छ। हो, त्योभन्दा पाइदल जाने वाकिङ पनि हुन्छ। र पारिपट्टि तपाईँ देख्दै हुनुहुन्छ टेरेनका लागि हो। यतापट्टि रिक्साहरू पनि मान्छे आउँछन् अगाडिबाट चढेर मौका मौकामा भेटाउँछ कहिले कसो। यहाँ चाहिँ पुरै समुद्र हो र समुद्रको छेउमा यो पुल बन्दैछ ठुल्ठुलो। र यस्तो छ, तपाईँ देख्दै हुनुहुन्छ। विकास गर्न चाहेछ भने के पो भइसक्छ। मैले 2-3 महिनामा यति साह्रो विकास भइसकेको देखेको, तर विकास गर्न चाहेछ भने जे पनि हुन्छ, चाहनु पर्यो। हाम्रो नेपालतिर एउटै कामलाई घुमाएर एउटा पुल बन्न पनि वर्षौँ लाग्छ र यतातिर भने महिनौमा सकिन्छ। समुद्रको बिचबिचमै लगाएर बाइक लिएको धुवै धुवा रहेछ। काम गर्ने लेबरलाई बोकेर महिन्द्रा फोर व्हिल उता गइरहेछ, आसाममा जाने हो। यतापट्टि पनि त्यही पुल बन्ने वाला छ। त्यो पुलका गाडरहरू होला यहाँ राखेका उठाएर आएका छन्। समुद्रको माथि बन्ने गाउँहरूसँग केही नै होला। मैले यहाँ अगाडि हिँड्दा हिँड्दै तपाईँहरूलाई त्यो पनि देखाउँछु, फोहोर उठाउँछ यहाँनिर पनि फोहोर उठाउँछ दिन्छ। तर धुलै धुलो छ, म आँखा चिम्लेर हिँडिरहेको छु। ए फोहोर उठाउँदैछ त डम्परै लग्छ, यहीँ मात्र होइन, गाना बजाउँदै लोड गरिरहेछ बिचरा। मभन्दा अगाडि एउटा लेडिज पनि हिँड्दै रहेछ। र पारिपट्टि दुईवटा डम्पर एउटा डुजर छ, त्यो पनि सामान लाँदै होला। यतापट्टि फेरि समुद्रमा उसरी पुल बन्दैछ। पानीको गति फेरिरहेछ। विकास गर्न हो भने पनि टाइम लाग्दैन, हामीले अघि नै भनिसक्यौँ। म जाने पार यही बजार हो, त्यो बजार पुग्न अझै अझै पनि लाग्छ टाइम। यतापट्टि पुरै माछा माछा हो कि के सुकाएको रहेछ हो पुरै। हाम्रोतिर मकै सुकाए जस्तै गहुँ सुकाए जस्तै सुकाइरहेको छन्, माछा नै होला जस्तो लाग्यो मलाई। नजिक गएर हेरौँ, माछा नै रहेछ, सानसानो माछाको बच्चाहरू यसरी सुकाएर पुरै बाहिर। त्यो माछाको सिद्रा भन्छ, सानसानो बच्चा त्यो नै हो, यसरी सुकाउँछन् मारेर। यता बिचबाट पनि पानी छ, यो पुल तर्न पर्छ। त्यहाँ अगाडि कुनै भाषण भइरहेको छ।
र गाइस, यसरी म बजारतिर पुगिसकेँ र म एउटा आला भन्ने लिन्छु, यो दोकानबाट हो, यहाँनिरबाट लिन्छु हो। र म हिँड्दैछु, पुगिसक्न लागिसकेँ ब्युटी सेन्टरमा। बजार धान पनि कति ठुलो हो गाइस, पुरै छोडौँ। म पुगेँ यहाँनिर, मासु पनि काट्दो रहेछ हो। र म यो दोकानभित्र छिर्ने हो, खुलिसकेको रहेछ। हेलो, मुझे तेल चाहिए। हाँ? 5 लिटर। गाइस, म सबै सामान यतैबाट नै लान्छु हो, त्यो भएको कारणले यस्तो। र के के चाहिन्छ सबै छ यस्तो। र गाइस, मैले सामान किनेर प्याक गरिसकेँ हो र म लागेको अब गन्तव्यतिर। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। बाई।